आदरणीय श्रोता नमस्कार। कमल गाउँपालिका वडा नम्बर 6 मा पछिल्लो 4 वर्षमा कृषि तथा पशुका क्षेत्रमा आर्थिक विकास शीर्षकमा भएका विभिन्न कार्यक्रम गतिविधि समेटिएको वडा गतिविधि विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरले गरिरहनु भएको छ। कमल 6 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध गतिविधिका बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। यसपालिको कार्यक्रममा कमल 6 का वडा सदस्य ओमप्रसाद पराजुलीले वडामा कृषि तथा पशुका क्षेत्रमा पछिल्ला वर्षहरूमा भएका समग्र गतिविधिको जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा आर्थिक वर्ष 2079-80 मा कृषि तथा पशुका क्षेत्रमा वडा नम्बर 6 मा के कस्ता काम भए भन्ने सन्दर्भमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। 79-80 मा कृषकलाई स्प्रे ट्याङ्की वितरण, सिँचाइ मोटर वितरण, गाई पालक कृषकलाई चाप कटर वितरण लगायतका कार्यक्रमहरू सञ्चालन गरिए। यी महत्त्वपूर्ण कार्यक्रमको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य ओमप्रसाद पराजुली।
अब 79-80मा म निर्वाचित भएर आउँदै गर्दा कमल गाउँपालिका 6 नम्बर वडाका किसानलाई अनुदानमा दिने सामानहरू किसानलाई अति आवश्यक, बिहान बेलुका जतिखेर पनि हामी किसानलाई दिनुपर्ने औजारहरू हामीले कमल गाउँपालिका 6 नम्बर वडाको बजेटबाट विनियोजित गरेर हामीले किसानलाई यी सामानहरू उपलब्ध गरायौँ। यी सामानहरू के के उपलब्ध गरायौँ त भन्दा बेसी म फोकस चाहिँ कमल गाउँपालिका 6 नम्बर वडामा निर्वाचित हुँदै गर्दा म किसानकै विषयमा बोल्छु, किनभने आफू पनि किसान भइयो। किसानको विषयमा हर बखत किसानहरूलाई, पीडित भएका मान्छेहरूलाई केही यी सामान दिएर राहत हुन्छ कि भन्ने आशयले हामीले बजेट छुट्याएर हामीले स्प्रे ट्याङ्की पनि 6 नम्बर वडाका किसानलाई उपलब्ध गरायौँ। त्यो 6 नम्बर वडाका किसानलाई उपलब्ध गराउँदै गर्दा हाम्रा वडा कमिटीको मिटिङ पनि चल्यो। किसानहरूलाई दिँदाखेरि 80-20 को कार्यक्रम पनि ल्याउँ कि 50% को कार्यक्रम ल्याएर आधी पैसा बोकाएर यी सामान वितरण गरौँ कि भन्ने विषयमा वडा कमिटीमा छलफल हुँदाखेरि हामीले वडा समितिका मान्छे प्रत्येक मान्छेले हामीले छलफलमा कुरा राख्दै गर्दा किसानहरू एक त मारमा परेका हुनुहुन्छ, त्यसमध्ये पनि राज्यले दिएको अनुदान जति पुग्छ त्यति मिलाएर बाँडौँ, साथी र पार्टी नभनिकन पाउने गर्ने किसानलाई चाहिँ सामान बाँडौँ भनेर हामीले छलफल गरेर तपाईँको 79-80मा स्प्रे ट्याङ्की हामीले बाँड्यौँ किसानलाई। कृषि प्रधान देश हो नेपाल, त्यसमध्येमा हाम्रो ठाउँ भनेको सबै कृषिमै आधारित छ हाम्रो जमिन। त्यसमा किसानलाई सर्वप्रथम त पानी चाहिन्छ। पानी चाहिनका लागि सबै किसान सक्षम छैनन्। ती सक्षम नभएका किसानलाई ओडाले बजेट छुट्याएर ती किसानका घरमा केही राहत चाहिँ पुगोस् भनेर हामीले सिँचाइको मोटर पनि हामीले वितरण गऱ्यौँ। र त्यसै गरी हाम्रा 6 नम्बर वडामा किसान हामी सबै छौँ, प्रत्येकका घरमा एक एक दुई दुईवटा गाई छन्। त्यसमध्येमा वडा नम्बर 6मा दुई चार ठाउँ गाईका फर्म पनि देखेका छौँ। आफ्नो जीविकोपार्जनको लागि फर्म खोलेर उहाँहरूले गाई पालन गर्नुभएको छ। त्यो गाई पालन गर्दै गर्दा उहाँहरूले वडामा कुरा राख्नुहुन्छ, यस्तो यस्तो जिनिस हामीलाई भइदिए हामीलाई केही राहत हुन्थ्यो, हामीले कुटी काट्दाखेरि हाम्रा हातमा फोका उठे, वडाले दिने सुविधा हामीलाई दिए, हामी पनि केही राहत पाउँथ्यौँ कि भन्ने कुरा गर्दा हामीले वडा समितिको बैठक बसेर त्यो एउटा च्याप कटर किसानका लागि पैसा छुट्याउनुपर्छ र हामीले किसानलाई बाँड्नुपर्छ भन्ने आशयले हामीले यो पनि निर्णय गरायौँ। यो निर्णय गराउँदै गर्दा अगुवा किसान जो मेहनती छ त्यसलाई हामीले काम गर्ने मान्छेलाई हामीले वडाको सिफारिसमा च्याप कटर पनि वितरण गऱ्यौँ। र यसै गरी वडाका विभिन्न ठाउँमा विभिन्न टोलमा हामीले किसानहरूलाई मूल्याङ्कन गरेर यी सामानहरू वितरण गऱ्यौँ।
कमल गाउँपालिका वडा नम्बर 6 ले आर्थिक वर्ष 80-81 तथा 81-82 मा पशु बीमा कार्यक्रमलाई महत्त्वमा राखेर कार्यक्रम सम्पन्न गर्यो। थुप्रै गाई पालक कृषकहरू हुनुहुन्छ, पशुपालक कृषकहरू हुनुहुन्छ। उहाँहरूको पशुधनको सुरक्षाका लागि यो कार्यक्रम सञ्चालन गरिएको थियो। समग्रमा 80-81 र 81-82 मा आर्थिक विकासका कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको पशु बीमा कार्यक्रमको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य ओमप्रसाद पराजुली।
अब 80-81मा हामीले किसानलाई हित हुने खालको कार्यक्रम ल्याएका छौँ। त्यसमध्येमा पशु बिमा मध्येमा हामीले हाम्रो आर्थिक अवस्था अनुसार गाई पालन गरेका छौँ। मैले सपोज 50,000को किनेँ भने मभन्दा माथिल्लो स्तरको किसानले लाख रुपियाँको गाई पनि किनेर ल्याउनु भएको छ। त्यो गाईको सुरक्षा के गरी गर्ने, कसरी गर्ने, ती विषयमा हामीले खोज अनुसन्धान गऱ्यौँ वडामा। खोज अनुसन्धान गर्दाखेरि राज्यले दिएको पैसा त्यहाँ पनि दुरुपयोग नहोस्, सदुपयोग होस्, किसानलाई राहत स्वरूप त्यो कार्यक्रम लानुपर्छ भनेर हामीले बजेट छुट्याएर बिमा कार्यक्रम गऱ्यौँ। सपोज हामीले एउटा गाई लाख रुपियाँको गाई पाल्दै गर्दा दैविक प्रकोप कसले जानेको छ, भवितव्य गाई केही भयो भने त्यो बिमा गऱ्यौँ भने सेक्युरिटी त हामी भयौँ नि त, पशुपालक त हामी भयौँ नि त। बिमाको उसको सिस्टम अनुसार केही रकम काटेर अरू त उपलब्ध भयो नि त, हामीले गाई किन्न पनि सक्ने भयौँ। त्यति हामीले गराउँदाखेरि किसानलाई कति राहत भएको छ। राहत हुने काम चाहिँ तपाईँ हामीले नै गर्नु पर्यो क्या। नजान्ने किसानलाई जान्ने मान्छेले सिकाउनु पर्यो, यो गर त्यो गर भनेर हामीले सल्लाह सुझाव दियौँ भने त किसानलाई पनि त केही राहत होला नि त। त्यस कारणले 75 र 25%का दरले रकम 75% राज्य, 25% किसान, त्यति भएपछि उनीहरूलाई पनि यो राज्यको लगानीमा हाम्रो पनि केही सहभागिता होस् भनेर उहाँहरूको 25% पैसा लगानी गर्न लगाएर हामीले प्रत्येक गोठमा बिमा कार्यक्रम चलाइदियौँ। अहिले काहीँ पनि छुटेको छैन। हामीले त्यसै गरी हामीले 6 नम्बर वडाले यही हाम्रो लखनपुर साना किसानलाई बिमा कार्यक्रम चलाउनु दियौँ। अहिले घर घर गएर प्रत्येक किसानको बिमा गरिरहेका छ। त्यो राहतमुखी कार्यक्रम हो नि त। त्यस कारणले गर्दा हामीले किसानको विषयमा यो पनि काम गऱ्यौँ। 80-81मा हामीले के गर्यौँ त भन्दा वडाबाट अर्को वर्ष पनि त्यो पशुको सुरक्षाको लागि किसानलाई हामीले के त गऱ्यौँ भन्दाखेरि त्यही कार्यक्रमलाई प्रत्येक किसानले पालेका गोठमा हामीले मूल्याङ्कनका आधारमा बिमाको कार्यक्रम चलाइदियौँ। फेरि त्यो चलाउँदै गर्दा हामीले भेदभाव नगरिकन काम चाहिँ गऱ्यौँ। काम गर्दै गर्दा किसानलाई पनि सबै किसानलाई यसो चाहिँ गर्नुपर्छ है भन्दा कतिले त ठाडा कान लाउनु भयो, कतिले ठाडा कान लाउनु भएन। प्रायः जसो त 75% नै काम गरेको छ, बिमा पनि भएको छ। बिमा हुँदा यहाँ ती घटना भएका गाईहरूको यो बिमा कार्यक्रमले राहत स्वरूप पैसा पनि दिनुभयो, पैसा पाएका छन्। एउटा कुरा मेरै दाइ हुनुहुन्छ दुर्गा पराजुली, उहाँको गाई मऱ्यो, बिमाबाट पैसा उपलब्ध भयो। अनि त्यस्तै त्यस्तै गरेर हाम्रा वडाभरिमा त्यस्तो क्षति भएका गाई भैँसीको बिमा गरेका कारणले गर्दा उहाँले राहत पाएको कारणले गर्दा यो बिमा भनेको जिनिस चाहिँ बरु एक छाक नखाइकन बिमाको चाहिँ हामी किसानले सुरक्षित हुन अत्यन्तै जरुरी छ। यो किन त भन्दा सवारी साधन चलाउने मान्छेले अनिवार्य लाइसेन्स अनि यातायातमा गाडीको कर तिर्नुपर्छ र अपडेट भएपछि आफू सुरक्षित हुन्छ भने जस्तै बिमा कार्यक्रममा चाहिँ हामी अति चनाखो भइदियौँ भने हामी सुरक्षित हुने हो क्या।
आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2080-81 तथा 81-82 मा पशु बीमाका कार्यक्रम सञ्चालन गरिएको सन्दर्भको जानकारी गराइसकेपछि अब भने चालु आर्थिक वर्ष 82-83 को कुरा गरौँ। चालु आर्थिक वर्षमा कमल 6 ले कृषि तथा पशुको क्षेत्रमा यो क्षेत्रमा थुप्रै कार्यक्रम योजनाहरू सञ्चालन गर्यो। कतिपय कार्यक्रम योजनाहरू तत्काल सम्पन्न हुने चरणमा छन् भने धेरै कार्यक्रमहरू सम्पन्न भइसकेको अवस्था छ। यो आर्थिक वर्षमा पनि वडाले पशु बीमा कार्यक्रमलाई निरन्तरता दियो। त्यसैगरी तीन पैनी नहर व्यवस्थापन पनि गरिएको छ। समग्रमा वडा सदस्य ओमप्रसाद पराजुली।
अब एउटा कुरा के छ भने हामीले यो किसानको हितमा चाहिँ हाम्रो कमल गाउँपालिका 6 नम्बर वडामा वडा कमिटी पनि लागेको छ है। किन त भन्दा पूर्वाधारको विषयमा लाग्ने भनेको त गाउँपालिका लाग्छ, वडाले पनि सकेको काम गरेको छ, प्रदेश लाग्छ, सङ्घ लाग्छ। त्योभन्दा नजिकको विषय त हामी किसानसँग जोडिएका छौँ। किसानले हामीसँग धेरै क्वेसन आउँछन्, ती क्वेसन मध्येमा किसानलाई राहत पुग्ने हिसाबले, पुग्न त संसारमा जति नै दिए पनि कसैलाई केही पुग्दैन, मलाई नै पुग्दैन, अर्कालाई कसलाई पुग्छ र। त्यसमध्ये पनि पुग्ने हिसाबले योचोटि चाहिँ कार्यक्रम निकै गतिले खालको बनाएका छौँ हामीले। त्यसमध्येमा योचोटि पनि निरन्तरता दिएको छ, पशु बिमाकै कार्यक्रम चलिरहेको छ। हिजो अस्ति पनि हाम्रो टोलमा गएर गर्दै हुनुहुन्थ्यो कर्मचारीहरूले। अनि हामीले एउटा कुरा किसानकै हितका लागि हामीले काम गर्नुपर्ने आवश्यक आएको छ। किन त भन्दा किसानहरू सबै खेतीपातीमा लागेका छन्, अहिलेका नहर पैनी सबै अव्यवस्थित भएका छन्। हाम्रो तीन पैनी नहरको कुरा छ, तीन पैनी नहरको कुरा वडा अध्यक्षदेखि लिएर वडा कमिटीका सम्पूर्ण मान्छेलाई किसानहरूले चिच्याउँदा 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 कमल गाउँपालिकाको 6 नम्बर वडाले नै 3.5 लाख रुपियाँ रकम विनियोजित गरिदिएर त्यो नहर सम्पन्न भइसक्यो।
अहिले किसानका घर घरमा पानी पुगेको छ, त्यसमध्ये यहाँ मेरो पनि पर्छ। म चाहिँ किसान भएको कारणले गर्दा किसानको विषयमा अलिक बेसी बोल्न मनपर्छ क्या मलाई।
कमल 6 ले यस वर्ष पनि कृषि यन्त्र वितरणको कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढायो। कृषक आफैले खरिद गर्ने गरी चाप कटरमा 50% अनुदानको कार्यक्रम सञ्चालन गरिएको छ। त्यसैगरी सिँचाइ मोटर वितरणको कार्यक्रम पनि यसै वर्ष सञ्चालन गरियो। वडा सदस्य ओमप्रसाद पराजुली।
कृषि यन्त्रको विषयमा अहिले हामी कृषकको लागि च्याप कटरको विषय छ। अहिले भटाभटी वडाबाट च्याप कटर हामीले बजेट विनियोजन गरिदिएर उहाँहरूलाई आफै खरिद गरेर त्यो वडाको नियमअनुसार खरिद गरिदिनु होला। त्यो वडाको नियमअनुसार खरिद गरेपछि त्यसलाई चाहिने भ्याटको बिल ल्याउनुहोस्, निवेदन गर्नुहोस्, चाहिने डकुमेन्ट ल्याउनुहोस् र वडामा निवेदन गर्नुहोस्। तपाईँले पाउने 50% रकम हाम्रो वडाले उहाँहरूलाई अनुदान स्वरूप दिइहाल्छ तपाईँको चिया कटरको विषयमा। दोस्रो कुरा आएको छ सिँचाइको मोटर। हामीले किसानको विषयमा त हामी निर्वाचित भएर जाँदै गर्दा कुनै सालै छोडेको छैन, किसानकै हितमा काम गर्ने भनेर हामी लागेका हौँ। तपाईँको सिँचाइको मोटरमा हाम्रो वडामा अहिलेको साल 19वटा निवेदन परेका थिए। 19वटा निवेदन पर्दा हामी ती निवेदनको सबै सम्बोधन गऱ्यौँ, 19जनालाई सम्बोधन गरिदियौँ। उहाँले 50% अनुदान कार्यक्रममा हो यो। अनि त्यसै गरी अब गाई पालक किसान 6 नम्बर वडामा निकैजना छौँ हामी भन्नुपर्छ, म पनि छु। किन त भन्दा किसानले किसानको हित गरियो भने हामीलाई राहत हुन्छ, हाम्रो वडालाई पनि राहत हुन्छ भनेर यहाँ हाम्रा निवेदनहरू धेरै परेका थिए। योचोटि धेरै परेका थिए। कसैले एउटा माग गर्नुभयो, कसैले दुईवटा माग गर्नुभयो। त्यो अनुरूप हामीले 80 पिस हामीले काउमेट पनि वितरण गर्दैछौँ, गरिरहेका छौँ। उहाँहरूले लाँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। ती बिल भरपाई यहाँ कलेक्सन गरेर हामी ती सबै आइसकेपछि उहाँहरूलाई दिने अनुदानको रकम हामी वडाबाट उपलब्ध गराइदिन्छौँ।
आदरणीय श्रोतावृन्द, कमल गाउँपालिका वडा नम्बर 6 ले कृषिका कार्यक्रमहरूलाई प्रत्येक वर्ष प्राथमिकता दिँदै आएको छ। त्यसो त वडामा कृषकहरूकै बाहुल्यता छ। अधिकांश कृषकहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ। त्यसकारण पनि वडाले कृषिका कार्यक्रमलाई, कृषि तथा पशुका कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाएको हो। यसपालि पशुपालक कृषकहरूका लागि काउम्याट वितरणको कार्यक्रम, त्यसैगरी कृषकहरूलाई स्प्रे ट्याङ्की वितरणको कार्यक्रम गरिएको वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। कमल 6 का वडा सदस्य ओमप्रसाद पराजुली।
स्प्रे ट्याङ्कीको विषयमा प्रायः जसो त हामीले वडामा प्रत्येक किसानहरूले जति पनि उहाँहरूले निवेदन गरे अनुरूप त लगभग पाउने जिनिस त पाउनु नै भएको छ। अब निवेदन भए अनुसारको सम्बोधन गरेकै छ वडाले। स्प्रे ट्याङ्की पनि कार्यक्रम चलिरहेको छ।
आदरणीय श्रोतावृन्द, नहर कुलोबाट सिँचाइ लाग्ने जमिन अत्यन्त कम छ। त्यस कारणले गर्दाखेरि बोरिङ मार्फत पनि कृषिका योजनाहरू अगाडि बढाउनु पर्ने हुन्छ। कृषकहरूलाई सहज होस् भनेर कमल 6 मा दुईवटा डिप बोरिङ जडान गरिएर त्यसमार्फत सिँचाइका कामहरू सञ्चालन भइरहेका छन्। त्यसैगरी एउटा डिप बोरिङको काम धमाधम भइरहेको पनि वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य ओमप्रसाद पराजुली।
अब आर्थिक विकासको विषयमा कृषकको लागि हितै हुने काम त एउटा अत्यन्तै राम्रो भएको छ। 6 नम्बर वडाका किसानले हामीले एकदमै खुसी हुने कुरा के छ त भन्दा डिप बोरिङ हामीले सञ्चालन गरेको छ। हाम्रै 6 नम्बर वडामा दुईवटा त सञ्चालन पुरा भयो अरे, फटाफटी पानी लागिसकेको छ। तिनवटाको पालीमा हाम्रो काम फटाफटी भइरहेको छ। लगभग अब यही असार मसान्तमा त्यो पनि सम्पन्न भइ नै सक्छ। किनभने यो राज्यले आँखा देखेको हो, किनभने यहाँका किसानलाई राहत हुन्छ र राहत दिनुपर्छ भनेर यी डिप बोरिङको काम पनि सञ्चालन गरेर दुईवटा सम्पन्नमा छन्, एउटा काम फटाफटी भइरहेको छ। यो चाहिँ कार्यक्रम के छ भन्नुहुन्छ भने तपाईँको यो प्रदेश सरकारले कमल गाउँपालिका 6 नम्बर वडाका किसानलाई काहीँ भोल्टेजको कमी हुने, काहीँ मोटर नचल्ने, यसको समस्याको कारणले किसानलाई बाधा पुग्यो। बाधा पुगिसकेपछि वडामा पनि यी कुराहरू खबरदारी भयो। खबरदारी भइसके पछाडि हामीले के त गर्यौँ भन्दा किसानलाई हित हुने चाहिँ यो गर्दा चाहिँ प्रदेश सरकारसँग माग गरियो भने यो जिनिस यहाँ चाहिँ गाड्न सक्यो भने किसान धेरै लाभान्वित हुन्छन् र राहतमुखी कार्यक्रम हुन्छ भने त्यो पनि सम्पन्न भइ नै सकेको छ। मकै गोड्न अनि त्यहाँबाट किसानलाई हामीलाई जनशक्तिको अभाव भएको कारणले गर्दाखेरि किसानको हित हुने गरी हामीले यी औजारहरू विभिन्न किसानको माग अनुसार है, यो चाहिँ हाम्रो माग होइन, किसानको माग अनुसार हामीले यो यस्तो यस्तो जिनिस हामीलाई अति आवश्यक पर्छ भनेर उहाँहरूको माग अनुरूप हामीले यी औजारहरू तत्काल बाँड्दैछौँ।
तत्काल बाँड्दैछौँ। त्यसको साथसाथै अब किसानलाई चाहिने हामी लगभग 1500 बिरुवा, लिची र आँपको बिरुवाहरू पनि हामी बाँड्दैछौँ।
आदरणीय श्रोतावृन्द, अहिलेसम्म भएका विभिन्न योजना कार्यक्रमहरू जुन कृषितर्फ लक्षित छन् तिनको विषय समेटेर बनाइएको यो आर्थिक विकास विशेष कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुन्नुहुने महानुभावले त्यहीँ पनि आफ्ना प्रतिक्रिया जनाउन सक्नुहुन्छ। फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, यूट्यूब च्यानल टिभी प्लस नेपाल त छँदैछ, यहाँहरूले त्यहाँ पनि आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, त्यसैगरी रमिसा कुँवरलाई धन्यवाद दिँदै कार्यक्रम सुनेर साथ दिनुहुने तपाई श्रोता महानुभावप्रति कृतज्ञता व्यक्त गर्दै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।